नमस्कार। आज हामी दाजुभाइहरू, चारजना दाजुभाइहरू स्याङजा मडुवा भन्ने ठाउँमा जाँदैछौँ। थोरै दाजुभाइहरूलाई भेट्नु पर्ने भएको भएर हामी चाहिँ 8 बजे घरबाट निक्लेको थियौँ। अहिले चाहिँ पोखरा भ्यू पोइन्टमा आइपुगेका छौँ है। दाईहरू अगाडि निस्किसक्नुभयो, अरू भिडियो पछाडि।
अहिले हामी पोखरा भ्यू पोइन्टमा आइपुग्यौँ। यहाँबाट सर तपाईँहरूलाई यो तलको दृश्य देखाउँदैछु म। यहाँबाट पोखरा भ्याली अत्यन्तै सुन्दर देखिएको छ। तपाईँलाई थोरै जुम गरेर देखाउँछु यो पोखरा भ्याली। मौसम आज अलि अनुकूल छैन, प्रतिकूल छ। चारैतिर बादल लागेको छ। यहाँबाट देख्न सक्छौँ beautiful scene of the village. यसलाई ठ्याक्कै के भन्छ मलाई पनि त्यति आइडिया भएन। यो तलपट्टि देखिएको यो भूभाग सायद क्रिस्ती है, खुर्से खोलाको आसपास क्रिस्तीभन्दा उताको गाउँ हो यो।
खुर्से खोलाको आसपास।
तपाईँहरूलाई देख्न सक्नुहुन्छ। हामी अहिले भ्यू पोइन्ट छौँ। दाजुभाइहरू अगाडि पुगिसक्नु भएको छ। तपाईँहरूलाई योभन्दा अगाडिको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँछौँ। कृपया हेर्दै रहनुहोला के के हुन्छ आज। त्यो सबै तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरेर नभुल्नुहोला। जाने क्रममा right now we are in Bhalupahad. हामीसँग अमृत गाजी दाई, यसै गरेर कृष्ण दाई हुनुहुन्छ। हामी यहाँ यो यात्रा यो भालुपहाड हुँदै भालुपहाडमा आएर अलिकति विश्राम गर्दैछौँ। यहाँबाट हामीले यो प्राकृतिक सौन्दर्यहरू खिच्दै तलपट्टि खोला यसरी छ। यो खोला यसरी खोलाको बहावसँगै दौडिरहेका हाम्रा पाइलाहरूलाई यहीँ भालु पहाडमा एकछिन विश्राम दिँदै हामी वरपरका वातावरणहरू निहाल्दै र यहाँको प्राकृतिक छटाहरूसँग लुकामारी गर्दै हामी केही बेर आफ्नै धुनमा आफ्नै शैलीमा विभिन्न प्रकारका सम्झनाका लागि फोटोहरू कैद गर्न लाग्यौँ। फोटो खिचिसके पछाडि र एकछिन आरामपछि हामी फेरि आफ्ना गन्तव्यहरूतिर अगाडि बढ्नको लागि सुरु गऱ्यौँ। चिसो मौसम त्यही पनि सिमसिम परेको पानीमा हामी आफ्नो लगातार गन्तव्यतिर अगाडि बढिरह्यौँ। जाँदा जाँदा हामीले देख्यौँ श्रवण कुमार चोक र यो श्रवण कुमार चोक देख्ने बित्तिकै श्रवण कुमारले आफ्ना आमा बुबालाई गरेको त्याग देख्दा हामीलाई साँच्चै नै गर्वले मुटु ढोक्क फुल्यो। र यहाँबाट सुरु भयो स्याङजा मडुवाको यात्रा। हामी आँधी खोला जस्तै निरन्तर रूपमा बग्दै बग्दै हिँडिरहे जस्तै गरेर हामी आफ्नो गन्तव्यतिर लम्किरह्यौँ। विभिन्न बाधा अडचनका बावजुद कहिले खोला तर्दै त कहिले पुलमा बिसाउँदै हामी बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर अगाडि बढ्यौँ। श्रवण कुमार पानी लिन गइसके पछाडि श्रवण कुमारको पानी लिन जाने क्रममा मृत्यु भइसके पछाडि यहीँ बसेर उनका वृद्ध आमा बुबा बसेर रोइरहेको नामाकरणबाट यस पुलको नाम अन्धा अन्धी पुल रहन गएको रहेछ। र यहीँ बसेर रुँदा रुँदै नै यसरी पानी नै बगेर धेरै मात्रामा रोइरहेको भएर पानीले नदीको रूप लियो भन्ने किंवदन्ती पनि रहेको रहेछ। हामी यो पुललाई बिस्तारै छोड्दै अब हामी मडुवातिर लागिरह्यौँ। केही बेरको हिँडाइपछि, केही बेरको गुडाइपछि सुन्दर एउटा बस्ती देखा पर्यो हामी माझ, जुन निकै नै शान्त, मनोरम र प्रकृतिको गर्भमै रहेको एक प्रकारको अद्वितीय स्वर्ग थियो यो। पुराना मौलिक घर, त्यसै गरेर मकैबारी, त्यसभित्र रोपिएको कोदो र रातो माटोले प्रकृतिले यस गाउँलाई बिछट्टै सिँगारिएको थियो। हामीलाई भान भयो यो गाउँ पक्कै पनि स्वर्गको एक टुक्रा हो। वरपर धम्म परेको मौसम भए तापनि यस गाउँको सुवास निकै नै मनोरम र निकै नै आकर्षक देखिन्थ्यो। हामी यहीँका माटोसँग रमाउँदै एकछिन हामी भलाकुसारी गऱ्यौँ। त्यस पछाडि हामी टाढाबाट आएका हामी खाना खान लाग्यौँ। खाना खाइसके पछाडि हामीलाई दाइले विभिन्न ठाउँहरूको चिनारी गरिदिनु भयो। टाढा टाढा देखिएका घरहरू, टाढा टाढा देखिएका बस्तीहरू र तिनीहरूको पर्टिकुलर नामले हामीलाई विभिन्न ठाउँहरूको चिनारी दिनुभयो। त्यस पछाडि हामी उनै दाइको पछि पछि बिस्तारै उहाँले देखाएका बाटोहरूतिर बढ्दै बढ्दै अगाडि बढ्यौँ। यात्रा निकै नै रमाइलो थियो। त्यसमाथि हामीले सोचेको हाम्रो भावना अनुरूप दाइले जुन खालको कुरा गर्नुभयो, साँच्चै नै निकै नै रमाइलो लागिरहेको थियो। सिमसिम पानी परिरहेको थियो, तैपनि हामी सबैजना खुसी थियौँ, सबैजना दङ्ग थियौँ। यो गाउँ मात्रै थिएन, यो एक प्रकारको एउटा स्नेह थियो, सद्भाव थियो र गाउँमा हुर्किएको एउटा जीवन्त प्रेम थियो, जसले हामीलाई सधैँ सधैँ गाउँप्रतिको सम्मान र मोह उत्तिकै बढाइरहेको थियो। त्यस पछाडि हामी दाइसँग बिदाबादी भएर हामी आफ्नो गन्तव्यतिर बिस्तारै बिस्तारै फर्कियौँ।